फाइनली तीनचोटि पोस्टपोन भएर अभिमन्यु च्याप्टर 1 मुभी आज रिलिज भयो।
देखिए क्या? हाँ, आइटम टंच है।
सो यो कस्तो छ त कामेश्वर चौरसिया सर स्टारिङ र पूर्ण बहादुरको टिमको मेकिङमा बनेको चलचित्र अभिमन्यु च्याप्टर 1। अब सिधा सिधा भन्नुपर्दा एक त यो सस्पेन्स थ्रिलर जनरलाई नेपाली राइटरहरूले यति नै हेपेका छन्, फिल्मै बनाउँदैनन् यो जनरमा। सस्पेन्स थ्रिलर जनरमा एकदमै मतलब एकदमै कम फिल्म बनेका छन् नेपाली सिनेमामा। राइटर्सहरूलाई मतलब नै छैन यो जनरको। एउटा आएको थियो धेरै पहिला अगस्त्य च्याप्टर 1 जुन राम्रो थियो है। अब यो अभिमन्यु च्याप्टर 1, अब म यो भन्दिनँ कि एकदमै केही दिमाग घुमाउने खालको सस्पेन्स थ्रिलर बनाएका छन् भनेर, तर यो जे जति पनि बनाएका छन् यो पोजिटिभ सोच, यो इन्टेन्टको साथ यो प्रयास मलाई मन पर्यो है। एटलिस्ट यो नेपाली सिनेमामा रेगुलर आइरहने मुभिजहरूभन्दा केही त फरक गरेका छन्। अब दुनियाँभरिबाट हामीले सस्पेन्स जनरमा चाहिँ राम्रो राम्रो मुभिजहरू हेरिसकेका छौँ। त्यसरी म यो कम्पेरिजनवाला फ्याक्टर ल्याएर यो मुभीको जुन राइटर्सहरूको प्रयास, मेकर्सहरूको प्रयासलाई कम गर्न चाहदिनँ। र भनिन्छ नि, comparison kills the joy of happiness.
अच्छा।
मुभीको स्टोरीको कुरा गर्नुपर्दा कामेश्वर चौरसिया सरको क्यारेक्टरको नाम हुन्छ अभिमन्यु। सुरुवातमा जेलबाट छुटेर आउँछन्। अब जेल चाहिँ किन पस्या थिए यसको सस्पेन्स मजाले एन्डिङमा गएर रिभिल हुन्छ। र त्यसै गरी अगाडि गएर अभिमन्यु चक्रव्यूहमा कसरी फस्छ, सुरुमा लागिरहेको हुन्छ कि अभिमन्युलाई कि म जितिरहेको छु, तर यो अरूले नै बनाएको चक्रव्यूहमा अभिमन्यु फसिरहेको हुन्छ। मुभीको फर्स्ट हाफ स्लो छ है, लाइक आरामले अगाडि बढ्छ, बिल्डअप छ त्यहाँ, क्यारेक्टर्सहरूको रिलेसनमा बढी फोकस गर्छ र कन्भर्सेसन्सहरू थ्रुबाट आउने सस्पेन्सलाई सेटअप गर्ने काम गर्छन्। या फिल हुन सक्छ कि यार के चल्दैछ, मतलब स्लो छ, आरामले समय लिन्छन् फर्स्ट हाफमा जुन स्टोरीलाई प्रोग्रेस गर्नलाई, र यो बोरिङवाला फ्याक्टर चाहिँ हुन सक्छ फर्स्ट हाफमा। र त्यसपछि जब सेकेन्ड हाफ सुरु हुन्छ, यो सेकेन्ड हाफ हेरेर मजा चाहिँ आउँछ है। फास्ट छ, फर्स्ट हाफमा जति पनि सिन्सहरू, कन्भर्सेसन्सहरू जुन हेरेका थिए त्यो सबै कुराको सेन्स बनाएर दिन्छ सेकेन्ड हाफले। मतलब यो राइटिङमा चाहिँ मेहनत चाहिँ गरेका छन् है, र त्यो ट्विस्टवाला सस्पेन्सवाला फ्याक्टरले चाहिँ काम चाहिँ गरिरहेको हुन्छ है सेकेन्ड हाफमा। र यसमा जुन कलाकारहरूको पर्फर्मेन्स एकदम त्यो रियलिस्टिक पर्फर्मेन्स दिएका छन् है सबैले। कामेश्वर चौरसिया सर एकदमै डिजर्भिङ म्यान, दामी काम गरेका छन्। त्यसै गरी लक्ष्मी बर्देवा राम्रो काम गरेकी छिन्। त्यो हुन्छ नि कुछ तो गडबड है दया, त्यो बेला फ्याक्टर कायम गरेर राख्छिन् है। सरिता गिरी, गौमाया गुरुङ, प्रकाश दाहाल, किरण श्रेष्ठ, शिशिर बङदेल राम्रो है, एकदमै राम्रो काम गरेका छन्। र यो कुराले पछाडि बज्ने बीजीएमले पनि राम्रो सपोर्ट गर्छ। ओके, अब फिल्म हेर्दाखेरि जे फिल भयो मलाई चाहिँ यसको हल्का कमजोर पक्षको पनि कुरा गरौँ। फर्स्ट हाफ स्लो बोरिङ छ है, या सबैजना युज टु हुँदैनन् यसको लागि। त्यसै गरी सेकेन्ड हाफको क्लाइमेक्सतिर एउटा खुकुरीवाला सिन आउँछ, खै कता कता अलिक चित्तै बुझ्ने मलाई चाहिँ एकदमै इजी राइटिङ हुन्छ नि हो, त्यस्तो फिल भयो है। इभन मुभीको सेकेन्ड हाफमा स्पेसली एडिटिङमा लुप होल्सहरू पनि हेर्न सक्नुहुन्छ। ओभरअल त्यही भन्छु म, नेपाली सिनेमामा सस्पेन्स थ्रिलर जनरमा एउटा राम्रो प्रयास हो अभिमन्यु च्याप्टर 1। र या त्यही भन्छु कि यदि तपाईँहरूसँग समय छ र फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने र नेपाली सिनेमाबाट केही नयाँ खालको टेस्ट एक्सपिरियन्स गर्नु छ भने या अभिमन्यु च्याप्टर 1 एउटा राम्रै अप्सन हो। सँगै यसमा चाहिँ एक्सन कमेडी भयो, त्यो फास्ट पेसनेस जुन हाम्रो जुन बानी छ है हेर्ने, या यी कुराहरूको एक्सपेक्टेसन चाहिँ बोकेर नजानु होला। म एउटा slow paced suspense thriller movie हेर्न जाँदैछु भनेर सोच बनाएर जानु होला है। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले अभिमन्यु च्याप्टर 1 मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् डाडी टक्स, हेर्दै गर्नुहोस् है।